नमस्ते हजुरहरू सबैजनालाई, सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि दाइकोमा आएको छु होइन। अब हाम्रो दाइलाई चाहिँ चिनिहाल्नुभयो होला होइन। अस्ति भर्खर नै दाइसँग इन्टरभ्यू ल्याएको थिएँ। दाइकोमा अब मलाई थाहा थिएन दाइकोमा रिकन्डिसन हाउस पनि रहेछ होइन। रिकन्डिसन बाइकको होइन दाइ, रिकन्डिसन हाउस छ भन्ने बित्तिकै मैले दाइलाई फोन गरेँ, कस्तो कस्तो खालको बाइक छ दाइ, अब सानो बाइक पनि बनाउनु पऱ्यो, हुन्छ भाइ आउन त भन्नुभएको छ। र दाइको सानो इन्फर्मेसन दिनु दाइ, हजुरको अब अलिकति परिचय गरिदिनु होइन के छ।
नमस्ते, म सरोज मानन्धर।
हजुर
मेरो यो रिकन्डिसन रवि भवनमा हो, मानन्धर अटो इन्टरप्राइजेस प्राली।
हजुर, जे होस् अब रवि भवन भन्दा कताबाट लोकेसन अलिकति थोरै।
रवि भवन यो कलङ्की चोकबाट कालीमाटी आउने बाटो हो।
हजुर
यहाँ मातृ सदन बाथरुम घर भन्ने छ, त्यसको अपोजिटमा हो।
हजुर,
अनि कालीमाटीबाट आउँदा यो सोल्टी मोडबाट कलङ्की आउने बाटो।
कलङ्की आउने बाटो है।
हजुर,
र आज हामी दाइकोमा कस्तो कस्तो खालको बाइक छ दाइ?
मका सस्तोदेखि महँगो ठिकैसम्मको बाइक छ,
बुलेटहरू पनि रहेछ है दाइ, र यता FZ25हरू पनि छ।
बुलेटहरू पनि छ,
अरू अब तपाईँहरूले
FZ25हरू। बाइक आउने जाने त भइरहेको हुन्छ, महँगो सस्तो सबै खाले छ।
सबै खालको छ। र तपाईँहरूले कमेन्ट गरिरहनु भएको थियो यो अन्डर 1 लाखको क्या होइन दाइ, 1 लाखभन्दा मुनि 50,000भन्दा मुनिको बाइकहरू पनि छन् है दाइ।
हजुर हजुर, छ टन्नै छ, छ छ छ। मसँग 25,000देखि छ बाइकहरू होइन, सस्तोमा 25,000 त्योदेखि अब त्यही हो 3 लाख 3.5 लाखसम्मको बाइकहरू छ अहिले।
हजुर, 3 लाख 3.5 लाखसम्म बाइकहरू छन् है दाइ।
त्योभन्दा महँगो अहिले छैन, अस्ति अस्ति थियो गयो, आउने जाने त भइ नै रहेको हुन्छ।
हजुर हजुर। र दाइकोमा अब यहाँ कुनै बाइक कोही अब ग्राहकहरूलाई मन पऱ्यो भने तपाईँकोमा एक्सचेन्ज फेसिलिटी हुन्छ कि हुँदैन दाइ?
एक्सचेन्ज पनि हुन्छ, किनबेच पनि हुन्छ, साटासाट पनि हुन्छ।
साटासाट पनि हुन्छ है।
हजुर हजुर,
र दाइको एकचोटि फेरि फोन नम्बर भनिदिनु न दाइ।
मेरो फोन नम्बर 9841 23 61 52, 9841 23 61 52।
हजुर हजुर, एकचोटि फेरि जस त्यहाँबाट कल गरेर तपाईँलाई भेट्न आउँदा हुन्छ है।
कल गर्दा नि हुन्छ। हजुर हजुर,
ल अब सर र दाइकोमा भएको प्राइस लिस्टहरू हेरौँ। र दाइ अब यो अहिले भनौँ न दाइकोमा चाहिँ यो रिकन्डिसन हाउसमा चाहिँ यो करहरू चाहिँ के हुन्छ, कस्तो हुन्छ, करहरूको बारेमा अलिकति थोरै केही भनिदिनु न दाइ।
करहरू हामीले सबै क्लियर गरिदिने हो, कर क्लियर हुन्छ।
हजुर
के बाँकी भयो भने हामीले नामसारी गर्दा क्लियर गरिदिने हो।
हजुर, अब कस्टमरहरूलाई एक्स्ट्रा खर्च कति के लाग्छ
एक्स्ट्रा त्यो इन्सुरेन्स र पास खर्च कस्टमरलाई लाग्ने, कस्टमरले दिने हो।
कस्टमरलाई? अब बाँकी भनेको अब यसमा तपाईँहरूले बिहोर दिनुहुन्छ है त्यो कर चाहिँ।
ट्याक्स 76 77सम्म हामीले क्लियर गरिदिने हो।
अनि दाइकोमा यहाँ भएको रिकन्डिसन हाउसमा बाइकहरू के सर्भिसिङ भएरै आउँछ कि के हुन्छ दाइ अलिकति?
हामीले यस्तो रिकन्डिसनमा अब बनाउनै पर्ने बाइकहरू हुन्छ, कुनै कुनै त्यो बनाएर राखेको हुन्छु, कुनै कुनै बाइक बनाउनु नपर्ने हुन्छ होइन, त्यो चाहिँ नबनाइकन राखेको हुन्छ, बनाउनु पर्ने बनाएर राखेको हुन्छ।
हजुर, बनाएर राखेको हुन्छ है। र अब दाइकोमा भएको सर र हजुर
मका बाइक जे छ त्यही हो होइन। अब कति ठाउँमा पुरा ढिलिक्क टल्काएर राखेको हुन्छ, कलर सलर गरेर होइन, मैले जे छ त्यही राख्ने हो।
त्यही हजुर
हदै भए वास गर्छु होइन, वास गर्ने हो, राख्ने हो। कलर सलर गर्ने यताउता केही पनि गर्दैन, जे छ त्यही राख्ने।
त्यस अलिअलि अब इन्जिन सिन्जिन बनाउनु पर्ने चाहिँ के गर्नु,
इन्जिन सिन्जिन बनाउनु पर्ने बनाउनै पऱ्यो नि, त्यो त बनाएर राखेको हुन्छ।
बनाएर बेच्नु त्यो लोकल हिसाबले बनाउनुहुन्छ है,
सोरुमको सामान हालेर बनाएको हुन्छ हामीले।
सामान हालेर है, बोर गराएरै बनाउनुहुन्छ,
हजुर, बोर्ड गराएर कुनैमा बोर्डै फेर्नुपर्ने हुन्छ, त्यो बोर्डै फेरिदिन्छ हामी। हजुर, कसरी चल्छ राम्रो त्यो अनुसार हामीले गर्ने हो।
त्यसरी बेच्नुहुन्छ। र दाइकोमा भएको सर र बाइकहरूको प्राइस लिस्टहरू बुझौँ न दाइलाई।
हुन्छ हुन्छ, हजुर हजुर, यो 53 लटको हो।
बुलेट रहेछ दाइ होइन, यो चाहिँ कति लटको हो दाइ? हजुर, यो चाहिँ अनि लगभग डेन पेन्ट गर्नुभयो हजुरहरूले?
हजुर, डेन्ट पेन्ट गरेको मैले लिएर डेन्ट पेन्ट गरेको अनि हल्का बनाएर राख्यो।
कति राख्नु भएको छ दाइ यसको मूल्य?
त्यसको 245।
2,45,000। त्यसमा अलिकति केही मिल्छ, 2.45मा अलिकति मिल्छ है।
हजुर हजुर, मिल्छ मिल्छ मिल्छ। हजुर, एफजेड पनि छ, यो एफजेड एस हो 65 लटको, त्यसको चाहिँ 1,05,000 आयो रेट।
र यता हामीसँग एफजेड रहेछ दाइ है, कति राख्नु भएको छ दाइ? 65 लटको। हजुर,
त्यसमा पनि मिलाउन सकिन्छ अलिअलि।
1,05,000मा अलिकति मिल्छ होइन त।
हजुर हजुर,
र यता हामीसँग 220 रहेछ है दाइ।
हजुर हजुर।
220को कति राख्नु भएको छ दाइ?
यो 58 लटको 220 हामीले चाहिँ 1.25 राखेको हो, त्यसमा पनि अलिअलि मिलाएर दिन सकिन्छ।
हजुर, लगभग यो 220हरूले चाहिँ माइलेज कतिसम्म दिने रहेछ दाइ?
यसले त्यही 30-35 हो।
30-35 दिन्छ है।
हजुर हजुर,
र अब यसमा गरिहाल्नु पर्ने खर्चहरू खासै केही छैन, टायरहरू पनि राम्रो छ है।
केही गर्नु पर्दैन, ठिक छ ठिक छ, टायरहरू सबै ठिक छ,
1.25मा अलिकति नेगोसिएबल हुन्छ।
नेगोसिएबल हुन्छ।
यता हामीसँग 24 लटको पल्सर 150 नि दाइ।
हजुर हजुर, लट 24 हो, तर कन्डिसन चाहिँ फ्रेस छ।
हजुर
आउनुहोस् हेर्नुहोस्, साउन्डहरू पनि राम्रो छ है, यो लट मात्रैले भएन।
हजुर हजुर
अब यसको पनि 55,000 रेट आयो, त्यसमा मिलाएर दिन सकिन्छ।
हजुर, 55,000 मिल्छ है दाइ।
हजुर हजुर, बाहिरको एभेन्जर पनि हो,
र यो चाहिँ बाहिरको यो कति लटको रहेछ दाइ यो?
यो 52 लटको, त्यो पनि फ्रेस छ, मैले आफै चढिरहेको हो।
हजुर हजुर,
अनि यो पनि 1,05,000 हो, त्यसमा मिलाएर दिएर पठाउँछु।
अलिकति मिलाएर दिएर पठाउनुहुन्छ है।
हजुर हजुर।
र यता यो कुन कुन बाइक रहेछ है यो?
अर्को यो CD 100 3 लटको 28 वर्ष पुरानो बाइक हो।
हजुर
अब यो बाइक मैले हल्का मोडिफाई गरेको छु, यो हेडलाइट चेन्ज गरेको छु, यो साइड लाइटहरू, यो मिटर भयो, यो ह्यान्डल भयो, यो मिररहरू मैले चेन्ज गरेको छु।
हजुर, ह्यान्डल। हजुर हजुर हजुर
यो बाइक मैले आफै चढ्छु होइन, माइलेज एकदमै राम्रो दिन्छ यसले, कन्डिसन पनि राम्रो छ, खर्च गर्नुपर्ने पनि यसमा केही छैन।
हजुर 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 हजुर,
यदि तपाईँहरू कोही लिने हुनुहुन्छ भने आउनुहोस्, तर यो बाइक अरूभन्दा महँगो छ, महँगो छ।
महँगो छ है। लगभग कति कति पायो भने चाहिँ दिने हजुरले?
यो बाइक 50,000 दिएको हो कस्टमरले, मैले चाहिँ नबेचेको।
जस नबेच्नु भएन, लिनु पऱ्यो भने आएर
हजुर हजुर, मलाई खास यो बाइक बेच्नै मन छैन कि, आफै चढ्ने भनेर मात्रै आयो।
लगभग आएर कुरा गर्दा हुन्छ दाइसँग है। यहीँ
बाइक राम्रो छ, हल्का मोडिफाई छ, तपाईँको माइलेज पनि यस्तो राम्रो दिन्छ यसले।
जस दाइसँग आएर यहाँ कल गरेर होइन बुझ्दा हुन्छ नि दाइ त्यसको लागि चाहिँ,
हुन्छ हुन्छ, आउनुहोस्, बाइक हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस् होइन।
अनि मात्र रेटको कुरा।
हुन्छ।
यता हामीसँग रहेछ 89 लटको है दाइ।
हजुर हजुर, 250, 250 सिसीको कालो कलर।
यो चाहिँ एफजेड कुन हो दाइ? 250। हजुर हजुर
अब यसको रेट हामीले 2.45 राखेको छु, त्यसमा पनि अलिअलि मिलाएर दिन सकिन्छ।
हजुर,
हजुर हजुर,
2.45मा होइन, अलिकति थोरैकै मिल्छ।
मिल्छ, थोरै मिल्छ। अब बाइकमा कुनै कुनै बाइक अब हामीले उठाउँदा कुनै कुनै बाइक हामीले पनि महँगो हाल्नुपर्ने हुन्छ होइन, कुनै कुनै हामीले महँगो उठाएको बाइक अलिकति महँगै भन्नुपर्ने हुन्छ, कुनै बाइक हामीले सस्तो उठाएको हुन्छ, सस्तो भयो भने सस्तै दिएर पठाउँछु होइन।
हजुर हजुर
अब कोही कोही मान्छेहरूले अब हाम्रो होइन यो भिडियो हेर्नेहरूले यो बाइक त महँगो रहेछ, त्यो रिकन्डिसन महँगो भयो भन्ला, फेरि त्यस्तो होइन, कुनै कुनै हामीले बाध्य भएर महँगो उठाएको हुन्छ कि।
हजुर, अँ अँ,
अब चिनजानकै साथीभाइकै हुन्छ, कुनै सोरुमबाट उठाउनु पर्ने हुन्छ, सोरुममा पनि होइन, अनि कुनै कुनै बाइक हामीले महँगो हाल्नुपर्ने हुन्छ कि रेट, त्यसले गर्दा हामीले महँगै बेच्नुपर्ने हुन्छ कुनै कुनै।
महँगो उठाउनु। अँ, त्यही भएको कारणले महँगो हाल्नुपर्छ, महँगो बेच्नुपर्छ। यता हामीसँग रहेछ दाइ स्प्लेन्डर होइन दाइ?
हजुर हजुर,
र यो चाहिँ के छ दाइ, यसको मूल्य कति राख्नु भएको छ दाइ?
यसको 40,000 हो, त्यसमा मिलाइदिन सकिन्छ।
हजुर, 40,000मा अलिकति मिल्छ है। र यो सिक्नलाई एकदम ठिक हुन्छ दाइ यो?
हजुर हजुर, सिक्नलाई पनि भयो, अनि यो मार्केटिङहरूको लागि भयो, एकदमै राम्रो, माइलेज पनि राम्रो छ यसको, बनाउने खर्च पनि सस्तो छ,
हजुर हजुर। र पछि अब यो कसैले सिकेर पछि यहीँ ल्याएर एक्सचेन्ज गर्न मिल्छ कि मिल्दैन?
मजाले मजाले।
एक्सचेन्ज चाहिँ गर्न मिल्छ है।
हजुर मिल्छ, एक्सचेन्ज गर्नु पनि मिल्छ,
40,000मा अलिकति थोरै केही मिल्छ दाइकोमा आएपछि होइन।
मिल्छ मिल्छ।
र यहाँ 42 लटको साइन, हन्डा साइन छ है।
हजुर,
कति राख्नु भएको छ दाइ यसको मूल्य?
यसको 75,000 हो, अगाडि डिस्क ब्रेक पनि हो, अब यसमा डिस्क ब्रेक भएको नभएको हुन्छ, यो डिस्क ब्रेक भएको 75,000 हो रेट, अब त्यसमा मिलाएर दिन सकिन्छ क्यास पनि।
हजुर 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 हजुर, 75,000मा अलिकति थोरै केही मिल्छ।
हजुर हजुर
र यता हामीसँग इन्टाइसर रहेछ है दाइ।
हजुर हजुर,
यो इन्टाइसरको कति राख्नु भएको छ मूल्य?
यो इन्टाइसर 32 लटको 125 सिसी यामाको हो होइन।
हजुर
अब यसको पनि मैले 55,000 रेट राखेको छु, त्यसमा मिलाएर दिन सकिन्छ।
हजुर, अलिकति नेगोसिएबल हुन्छ त्यसमा।
हजुर हजुर,
र यसले चाहिँ अब यसको ट्याङ्कहरू कति हुन्छ दाइ?
यो ट्याङ्की चाहिँ 12 लिटर।
12 लिटर हुन्छ है।
हजुर हजुर
र हाम्रो यसको दाइ 55,000 भन्नुभयो है, 55,000मा अलिकति थोरै नेगोसिएबल हुन्छ।
हजुर हजुर हजुर
र हामीसँग यता रहेछ दाइ यो स्कुटर, स्कुटरको कति छ दाइ?
हजुर, यसको 42,000। हजुर हजुर, सकिन्छ सकिन्छ, मिलाउन सकिन्छ।
42,000, त्यसमा अलिकति नेगोसिएबल हुन्छ दाइ। र यो प्लेजर।
यहाँ भएको सबै बाइकमा अलिअलि मिलाउन सकिन्छ होइन, धेरै त होइन, अलिअलि, मैले रेट पनि धेरै भनेको छैन, मिलाएरै भने हो।
हजुर हजुर, र यो स्कुटरहरू पनि अब तपाईँको यहाँबाट लिएर गएर पछि अरू कुनै नयाँ आयो भने मिल्छ।
सबै स्कुटी बाइक सबै हुन्छ। कि त तपाईँलाई पैसाको समस्या पऱ्यो भने क्यासमै बेच्छु भन्दा नि हामीले लिन्छौँ, तपाईँलाई क्यास दिन्छौँ, हामीले बाइक स्कुटी लिन्छौँ होइन।
हजुर हजुर,
यो अब चढ्न पुग्यो, योभन्दा राम्रो लिन्छु कि त योभन्दा अझै सस्तो चाहियो एक्सचेन्ज गर्छु भन्दा पनि एक्सचेन्ज पनि हुन्छ, यहाँ मिल्छ मजा।
मिल्छ है। र यतापट्टि हामी यो कुन हो दाइ? यो कति लटको रहेछ दाइ?
यो पल्सर, यो पल्सर 21 लटको, पल्सरमा बलियो बाइक, अहिलेको नयाँभन्दा पिकअप राम्रो बलियो बाइक हो यो पल्सर।
21 लटको है। हजुर, कति राख्नु भएको छ त यसको मूल्य?
यसको 55,000।
55,000 राख्नु।
हजुर हजुर,
55,000मा अब अलिकति थोरै मिल्छ है,
सकिन्छ, सकिन्छ, मिलाउन सकिन्छ। आउनुहोस्, बाइक हेर्नुहोस्, चलाउनुहोस्, चित्त बुझे हामी फर्काउँदैनौँ, धेरै पठाउँछौँ।
धेरै बढाउनुहुन्छ है।
हजुर हजुर।
र यता हामीसँग 36 लटको यो कुन बाइक हो दाइ? यो एक्सट्रिम है।
यो सिबिजेड एसटिम हो। हजुर हजुर
टायरहरू पनि फेरेर राख्नु भएको रहेछ तपाईँले।
हजुर। टायरहरू फेरि हो, ठिक छ बाइक, कन्डिसन राम्रो छ, Comfortable बाइक।
हजुर। कति राख्नु भएको छ त यसको मूल्य चाहिँ?
यसको 60,000 आएछ, त्यसमा पनि मिलाएर दिन सकिन्छ।
हजुर 60, हजुर 60,000मा अलिकति मिल्छ होइन त।
36 लटको हो। हजुर हजुर, मिलाएर।
र यता यो कुन बाइक हो दाइ यो चाहिँ?
यो पल्सर 200 200 सिसीको हो।
हजुर।
हजुर।
कति लटको रहेछ दाइ यो?
यो चाहिँ 32 लटको,
हजुर। कति छ त यसको मूल्य?
यसको 70,000।
70,000 होइन।
हजुर हजुर।
अब यहाँ भएको जुन पनि बाइकमा तपाईँको सबै करहरू के क्लियर भएरै, करहरू क्लियर भएरै आउँछ है।
सबै क्लियर भएर आउँछ। हजुर हजुर।
र हामीसँग यता रहेछ दाइ, यो कुन बाइक? डिस्कभर रहेछ दाइ।
यो डिस्कभर 125 सिसीको हो, यो 19 लटको, यसको 35,000 हो, त्यसमा पनि मिलाएर दिन सकिन्छ।
हजुर हजुर हजुर। 35,000मा पनि मिल्छ होइन त।
हजुर हजुर।
र यता हाटफटको बिहार होइन त यो?
भिआर 150 सिसी हो यो, यसको चाहिँ 1.5 हो, त्यसमा मिलाएर दिन्छु।
हजुर हजुर। 1,05,000मा मिल्छ होइन त।
हजुर हजुर हजुर।
र यता यो कुन बाइक रहेछ त यो?
यो हिरो होन्डाको एनएक्सजी।
एनएक्सजी।
हजुर हजुर।
कति लटको? हाम्रो 36 लटको रहेछ है।
36 लटको। हजुर। सेल्फ छ, किक छ, दुइटै छ यसमा पनि।
हजुर। यसको मूल्य चाहिँ कति राख्नु भएको छ दाइले?
यसको 55,000 हो।
55,000।
हजुर हजुर
55,000 अलिकति मिल्छ।
हजुर।
र यता यो कुन रहेछ दाइ?
यो 84 लटको स्कुटी, युएम कम्पनी, अमेरिकन कम्पनीको हो।
हजुर
अब यसको हामीले 95 हालेको छ रेट, त्यसमा पनि मिलाएर दिन सकिन्छ।
हजुर। 95,000मा नै मिल्छ होइन त दाइ?
हजुर हजुर हजुर।
र यसको पार्ट्सहरू के नपाउने के
पाइन्छ, किन नपाउनु, पार्ट्सहरू पाइन्छ। नपाए पनि तपाईँको अरू बाइकको जोगाड गरेर राख्ने हो, लाउने हो, त्यही हो।
मिल्छ है लगभग।
हजुर हजुर
र 54 लटको हाम्रो एक्सट्रिम रहेछ है दाइ।
हजुर हजुर। यो किक भएको एक्सट्रिम हो, यसमा सेल्फ पनि हुन्छ, किक पनि छ।
हजुर हजुर।
अब यसको त्यही 75,000 रेट हो।
75,000
हजुर, त्यसमा मिलाएर दिन सकिन्छ।
अलिकति मिल्छ है।
हजुर
यता 29 लटको साइन पनि रहेछ।
हजुर।
कति राख्नु भएको छ त यसको?
यसको 60,000।
60,000। यो चाहिँ ड्रम ब्रेकमा रहेछ है।
हजुर, ड्रम ब्रेक 60,000 रेट आयो, 39 लटको, त्यसमा मिलाएर दिन सकिन्छ।
र यता हामीसँग कुन रहेछ दाइ?
हाम्रो यो 250 सिबिजेड सिबिआर हिरो होन्डाको, ए होन्डाको सिबिआर हो, 250 सिसी।
सिबिआर। हजुर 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 हजुर।
अब यसको रेट 195 हो, त्यसरी मिलाएर दिन सकिन्छ।
195 नै मिल्छ होइन त दाइ?
हजुर हजुर। बाइकहरू देखिहाल्नुभयो, यहाँ विभिन्न ब्रान्डको होइन बाइकहरू सबै खाले छ।
हजुर
अब कुन बाइक तपाईँहरूलाई हुन्छ आउनुहोस्, हेर्नुहोस्, होइन भने फोन गरेर बुझ्नुहोस् कुन बाइक चाहियो होइन।
हजुर।
कहिलेकाहीँ यहाँ हजुरहरूले खोज्नुभएको बाइक नहुन पनि सक्छ, त्यो आउने जाने भइरहेको हुन्छ बाइकहरू। फोन गर्नुहोस्। मेरो कन्ट्याक्ट नम्बर 9841236152, 9841236152, मलाई फोन गर्नुहोस्, बुझ्न सक्नुहुन्छ है।
हुन्छ दाइ, हस् त दाइ, धन्यवाद।